आजको यो भिडियोमा रहेर चाहिँ हामीले कुराकानी गर्नेछौँ यो स्किल टेस्ट। अहिले भन्ने हो भने चाहिँ अब यो थर्ड सिफ्टको जुन म्यानुफ्याक्चरिङ इक्जाम सकिन्छ त्यसपछि त्यो लगत्तै चाहिँ हाम्रो स्किल टेस्ट हुन्छ। अब स्किल टेस्टको लागि चाहिँ हामीले के कसरी तयारी गर्न सकिन्छ र हामीले चाहिँ कसरी प्रिपेयर गर्ने र कसरी चाहिँ तयारी हुने त्यसको बारेमा चाहिँ हजुरलाई टोटल्ली जानकारी दिनेछु। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले फाइनली स्किल टेस्टको बारेमा चाहिँ धेरै कुराहरू आफूले बुझेको सबै कुराहरू चाहिँ हजुरलाई सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। अब बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। अब फर्स्टमा चाहिँ जस्तै हजुरले जब इक्जाम दिनुहुन्छ, इक्जाम पास भइसकेपछि तपाईँले फेरि स्किल टेस्ट दिनुपर्ने हुन्छ। अब कोरियाको लागि हामीले इक्जाम मात्र पास भएर हुँदैन साथीहरू, धेरै चरणहरू चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। फ्लाइटसम्म जानको लागि त धेरै प्रोसेसहरू हुन्छ हैन। सो अब इक्जाम पछिको मेन भनेको हामीले जब फर्म खुलिसकेपछि फर्म भर्छौँ त्यो पछिको खुड्किलो भनेको चाहिँ हाम्रो इक्जाम हुन्छ। र इक्जाम हामीले जब इक्जाममा पास हुन्छौँ, इक्जाममा यदि फेल भयो भने त सबै कुरा सकि नै हाल्यो। यदि पास भयो भने चाहिँ फेरि हामीले चाहिँ छागी सोगे अथवा स्किल टेस्ट चाहिँ दिनुपर्ने हुन्छ। स्किल टेस्टमै सबै कुराहरू समेटिएको हुन्छ, छागी सोगे रिलेटेड अनि अरू विभिन्न रिङहरू related, nut bolt related, colour vision related हैन, सबै कुराहरू हाम्रो केमा हुने गर्छ, स्किल टेस्टमा हुने गर्छ। तपाईँसँग के छ, कतिको तपाईँ टाठो हुनुहुन्छ, हरेक कुराहरू चाहिँ कोरियनले हेर्ने गर्छ। त्यसको लागि चाहिँ हामीले स्किल टेस्ट दिनुपर्ने हुन्छ। अब आजको भिडियोमा चाहिँ कुराकानी गरौँ स्किल टेस्ट हामीले कसरी तयारी गर्न सकिन्छ। यदि तपाईँ इक्जाम दिएर पास भएर बस्नुभएको छ भने तपाईँले स्किल टेस्टको लागि र कतिपय कुराहरू चाहिँ तपाईँले इक्जाम दिए अनुसार नै तपाईँलाई अड्कल हुने गर्छ हैन। सो त्यो भएर यदि हजुर पास हुनुहुन्छ जस्तो लाग्छ अथवा म चाहिँ पास हुन्छु नै भन्ने स्योर हुनुहुन्छ भने चाहिँ स्किल टेस्टको तयारी गर्दा हुन्छ। अब चाहिँ र कतिपय भन्ने हो भने कन्सल्टेन्सीले स्टार्ट गरिसकेको छ। सो त्यो भएर तपाईँसँग यदि कुनै त्यस्तो नजिकै कुनै पाइपर छ, त्यस्तो कन्सल्टेन्सीहरू छ, एकदमै अलिकति मेहनत साथ सिकाउने, सबै कुराहरू बुझाइदिने हो, त्यस्तो छ भने हजुरले त्यहाँ गएर कुराकानी गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरले स्किल टेस्टको तयारी गर्नुपर्ने हुन्छ। अब तपाईँलाई रिजल्ट आइसकेपछि स्किल टेस्ट म गर्छु भनेर भन्नुभयो भने त्यो बेला तपाईँलाई धेरै नै ढिला भइसकेको हुन्छ। त्यस कारणले गर्दा हजुरले पहिला नै प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। स्किल टेस्टमा चाहिँ विशेष गरी हाम्रो एकदम एक नम्बर भनेको चाहिँ हजुरलाई कलर भिजन हो। कलर भिजनमा एकदमै स्ट्रिक्टली हुन्छ साथीहरू। भन्ने हो भने चाहिँ अहिले यो म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको जुन यो थर्ड सिफ्टमा इक्जाम भएको थियो, यसमा नयाँ नियम पनि थियो र यसको कारणले धेरैजना साथीहरू फालिनु भयो हैन, यो कलर भिजनको कारणले। कलर भिजन एकदम स्ट्रिक्टली छ र अहिले कतिपय धेरै मान्छेहरू चाहिँ कलर भिजनमै फालिनु भयो। त्यो भएर तपाईँ कलर भिजनमा यदि अझै पनि त्यस्तो कन्फ्युजन छ, तपाईँलाई कलर भिजनमा क्लियर हुनुहुन्न भने चाहिँ हजुरले जति सक्दो ट्राई गर्नुहोला। र हजुरले मोबाइलबाट पनि एप्लिकेसन पाउनुहुन्छ, विभिन्न गुगल प्ले स्टोरमा गएर हजुरले सर्च गर्नुभयो भने विभिन्न एप्लिकेसनहरू पाइन्छ, कलर ब्लाइन्ड सम्बन्धित रिलेटेड फोटोहरू जति पनि पाइन्छ। हजुरले त्यहाँबाट मोबाइलमा पनि एकछिन बस्दा आफूलाई टाइम हुँदाखेरि चाहिँ हजुरले त्यहाँ मोबाइलबाट पनि कलर भिजन चाहिँ हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कलर भिजनको बारेमा भिडियो चाहियो भने हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ यही च्यानलमा भिजिट गरेर। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको जब कलर भिजन सकिन्छ त्यसपछि तपाईँ स्किल टेस्ट दिन जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ विभिन्न सेक्टरहरू हुन्छ, एउटा छुट्टा छुट्टै सेक्टर हुन्छ। जस्तै छागी सोगेको एउटा सेक्टर हुन्छ, तपाईँको नट बोल्टको एउटा सेक्टर हुन्छ, रिङहरूको एउटा सेक्टर हुन्छ, कलर भिजनको एउटा सेक्टर हुन्छ। र एउटा कुरा चाहिँ तपाईँको मनमा होला, जस्तै तपाईँलाई चाहिँ पहिला कहाँ लैजान्छ भन्ने कुरा होला, तर कस्तो हुन्छ भने कोरियनहरूले तपाईँलाई चाहिँ जहाँ फ्री हुन्छ नि, तपाईँ नट बोल्टमा होस् अथवा रिङमा होस् अथवा छागी सोगीमा अथवा कलर भिजनमा, तपाईँलाई जहाँ फ्री हुन्छ अथवा जहाँ मान्छे कम हुन्छ त्यही अनुसार चाहिँ लैजाने गर्छ। हो, त्यो भएर चाहिँ तपाईँले मलाई यो फर्स्ट चरणमा चाहिँ यो गर्छ, सेकेन्ड चरणमा यो गर्छ भनेर चाहिँ कन्फ्युज नहुनु होला, आजैदेखि क्लियर हुनु होला। तपाईँलाई जहाँ फ्री भएको महसुस गर्छ नि कोरियनले, जहाँ फ्री देख्छ उसले त्यहीँ लैजाने गर्छ। सो त्यो भएर नआत्तिनु होला, ढुक्क भएर गर्नु होला आफूले जानेको काम चाहिँ। अनि एकदम हजुरले एकदम ख्याल गर्नुपर्ने कुरा चाहिँ जस्तै त्यहाँ अब तिन तिनजनाको साथीहरूको चाहिँ जुन ग्रुपिङ हुन्छ हैन, अब त्यो ग्रुपिङमा चाहिँ जुन एउटा चाहिँ हजुरलाई ग्रुप लिडर तोकिएको हुन्छ, कोरियन नै हुन्छ। त्यसमा चाहिँ तपाईँले के गर्नुपर्छ, त्यो कोरियनको हरेक कुराहरू चाहिँ मान्नुपर्ने हुन्छ अथवा त्यो कोरियनलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ। हजुरको तिन तिनजना ग्रुप हुन्छ हैन, ग्रुप वाइजको सेक्टर हुन्छ। हजुरले त्यही छुट्टा छुट्टै सेक्टरमा चाहिँ तपाईँलाई अब त्यो ग्रुप लिडरले के भन्छ उसले भनेको कुरा अनुसार चाहिँ तपाईँले मान्नुपर्ने हुन्छ।
अनि अर्को कुरा भनेको चाहिँ प्राय एसेम्बल नै लैजान्छ साथीहरू, एसेम्बलमा नै प्र्याक्टिस हुने गर्छ। सो त्यो भएर चाहिँ हजुरले मेनली एकदमै जान्ने भनेको जुन यो जोइनहरू हुन्छ, जोइनहरूमा चाहिँ काँटी ठोक्ने काम होइन, अथवा जोइन कस्नको लागि त्यो कामहरू दिन्छ भने, अनि रिङहरूको लागि दिन्छ। रिङमा चाहिँ तपाईँले सानो ठुलो अब कुनमा चाहिँ कुन लाग्छ भनेर एकदमै ख्याल गर्नुपर्ने हुन्छ। रिङको टाइम भनेको चाहिँ 1 मिनट हुन्छ। 1 मिनटभित्रमा चाहिँ तपाईँले सकिसक्नुपर्ने हुन्छ है रिङ कसेर अथवा रिङमा चाहिँ हालेर। र तपाईँले यदि सक्नु भएन भने चाहिँ कोरियनले त्यहाँ केही पनि बोल्दैन, तपाईँलाई त्यो सकिएपछि चाहिँ टाइम सकिएपछि हजुरलाई रिङ हाल्न दिँदैन। र रिङ नहालिसकेपछि चाहिँ तपाईँले अब आफै बुझ्नु पर्यो कि नम्बर चाहिँ त्यहाँ काटिन्छ। उनीहरूले त्यो बेला केही पनि भन्दैन, तर हजुरको नम्बर काटिन्छ रिङ हजुरले यदि 1 मिनटमा चाहिँ सक्नु भएन भने है त। अब सो त्यो भएर हजुरले कन्सल्टेन्सीमा पहिले गर्दाखेरि चाहिँ 1 मिनटभित्र सकेसम्म 1 मिनटभित्र चाहिँ हजुरले सक्नुपर्ने हुन्छ। अब त्यहाँ चाहिँ हजुर धेरै आत्तिनुहुन्छ, त्यो आत्तिन चाहिँ नआत्तिनु होला, तर हात चाहिँ चलाउनु होला के। आत्तिन चाहिँ भएन, तर हात चाहिँ चलाउनु पर्यो। हजुरले चाहिँ नआत्तिएको तरिकाले आनन्दले गर्ने, तर हात चाहिँ छिटो चलाउने है। अब त्यो भयो भने हजुरले चाहिँ कन्फ्युज हुनुहुन्न, नत्र कतिपय साथीहरू के हुन्छ डरले हगानिनुहुन्छ अनि लास्टमा बिग्रिन्छ। सो त्यो भएर ढुक्क हुनुहोस्, ढुक्क भएर चाहिँ तपाईँले आनन्दले हाल्नु होला नट बोल्टहरू। हजुरले त्यहाँ बिगार्नु भयो, इनकेस तपाईँको जस्तै एउटा दुईवटा नट बोल्ट हाल्न थियो बाँकी, तर तपाईँले त्यति हाल्दाखेरि चाहिँ हजुरले त्यहाँ अरू बिगारिदिनु भयो भने चाहिँ हजुरको के हुन्छ त, रद्द हुनसक्छ, नम्बर काटिन्छ होइन। सो त्यो भएर चाहिँ हजुरले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तै तपाईँलाई अब नट बोल्टमा कस्नेमा लगेको हुन्छ, नट बोल्ट कस्नेमा चाहिँ हजुरको टोटल 3 मिनटको टाइम हुन्छ। 3 मिनटमा तपाईँले 1 मिनटमा चाहिँ हजुरले कस्नु पर्यो, 2 मिनटमा खोल्नु पर्यो है त। नटलाई 1 मिनटमा कस्ने, त्यसपछि 2 मिनटमा खोल्ने, ओभरअलमा 3 मिनटमा चाहिँ नट कस्ने खोल्ने चाहिँ भ्याउनु पर्यो भन्न खोजेको। तपाईँले अब त्यही अनुसार चाहिँ आफूले गर्नुहोला। अब यो सबै कुराहरू चाहिँ हजुरले कन्सल्टेन्सीमा गएर बुझ्नुभयो, राम्रोसँग सबै कुराहरू पहिले नै प्र्याक्टिस गर्नुभयो भने हजुरलाई चाहिँ बेटर हुने भयो। अनि अर्को कुरा चाहिँ जस्तै तपाईँले यो च्याप्टर वाइजको बुकहरूमा चाहिँ जुन यो लास्टतिर 40 देखि माथिको जुन यो औजार सम्बन्धी होइन, विभिन्न क्षेत्रहरू सम्बन्धीको औजारहरूको नाम अनि तिनीहरूको फोटो हो, तिनीहरू चाहिँ एकदमै छागीसोगीमा धेरै सोध्ने गर्छ साथीहरू होइन। जब तपाईँले छागीसोगी भन्नुहुन्छ त्यो बेला चाहिँ छागीसोगी भनिसकेपछि उसले नर्मल क्वेसनहरूदेखि लिएर उसले चाहिँ यो चित्रको के नाम हो, यो चित्र के हो, यसले के गर्छ भन्ने टाइपको अब सरल टाइपको र नर्मल टाइपको अनि सर्ट एन्ड स्विट टाइपको क्वेसनहरू चाहिँ सोध्ने गर्छ। सो त्यो भएर हजुरले त्यो कुराहरू पनि एकदमै पहिल्यै प्रिपेयर भएर बस्नुहोला। तपाईँले ल अहिले त तपाईँ कन्सल्टेन्सीमा गएर यिनीहरू रिङ कस्नेदेखि जोइन्टहरू कस्नेदेखि अनि नट बोल्टहरू कस्नेदेखि यिनीहरू काम त गर्न सक्नुहुन्न, तर हजुरले त्यही बुकमा भएको विभिन्न औहीहरू र विभिन्न ती फोटोहरू अनि त्यो औजारहरूको बारेमा त हजुरले जान्न सक्नुहुन्छ नि त। सो त्यो भएर हजुरले त्यो कुराहरू पनि रिभिजन गर्दै गर्नुहोला। अनि अर्को कुरा चाहिँ मैले कलर भिजनको बारेमा पनि तपाईँलाई पहिला नै भनेको थिएँ र अहिले पनि अलिकति क्लियर गरेँ। जस्तै तपाईँलाई फर्स्टमा चाहिँ उसले 6वटा कलर भिजन दिन्छ, त्यो चाहिँ हजुरले ट्याबमा नै सबमिट गर्ने हो। त्यही ट्याबमा कति अङ्क भनेर तल दिएको हुन्छ, हजुरले त्यहाँ नै क्लिक गर्ने अनि सिलेक्ट गरेर चाहिँ सबमिट गर्ने हो। 6वटा दिएको हुन्छ फर्स्टमा। यदि तपाईँले 6वटा बिगार्नु भयो, 6वटामा 2टा बिगार्नु भयो भने फेरि 4वटा थपिन्छ। त्यसरी चाहिँ हजुरको थपिने गर्छ है त। तपाईँले जति बिगार्नुहुन्छ त्यसको डबल थपिन्छ। सो त्यो भएर चाहिँ हजुरले एकदमै ख्याल गर्नुहोला। मेन भनेको कलर भिजनै हुन्छ, हजुरलाई अरू बरु खासै त्यति डजन्ट म्याटर होइन, तर कलर भिजनमा चाहिँ एकदमै स्ट्रिक्टली हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तै यो केटाहरूको चाहिँ ह्यान्ड पावरको बारेमा 60 भन्छ, सरी 40 भन्छ होइन, ह्यान्ड पावर 40 हुनुपर्छ भन्छ, तर यसमा ह्यान्ड पावरमा चाहिँ खासै त्यस्तो असर पर्दैन साथीहरू। तपाईँले एकदमै ढुक्क भएर गर्नुहोला। केटा साथी हुनुहुन्छ भने त्यो बेलामा चाहिँ हजुरलाई 40 नै ह्यान्ड पावर चाहिन्छ भन्ने चाहिँ हुँदैन है त। अनि यो लगायत अब ढाडको भन्ने कुरा हुन्छ, ढाडमा नि खासै त्यस्तो स्ट्रिक्टली हुँदैन। ह्यान्ड पावर र ढाडमा चाहिँ हजुरको त्यस्तो कुनै पनि स्ट्रिक्टली हुँदैन। तपाईँले ओभरअलमा के कुरा बुझ्नु पर्यो भन्दा हजुर चाहिँ आत्तिनु भएन, मेन कुरा आनन्दले गर्नु पर्यो, तर फास्ट चल्नु पर्यो, हात चाहिँ फास्ट चलाउनु पर्यो, आनन्दले चाहिँ गर्नु पर्यो, आत्तिनु भएन। यदि आत्तिनु भयो भने चाहिँ हरेक कुरा बिग्रिन्छ। त्यो भएर ढुक्क भएर बस्नुहोस्, ढुक्क भएर गर्नुहोला। अनि तपाईँलाई चाहिँ त्यहाँ जुन कोरियनहरू हुनुहुन्छ, त्यहाँ ग्रुप लिडरहरू हुनुहुन्छ, उहाँले तपाईँलाई केही भन्नुहुन्न। तपाईँलाई जस्ट अब तपाईँले ग्रुपमा भइसकेपछि उनीहरूले चाहिँ सिजा खासेयो अथवा सिजा खेयो भन्छ होइन, उसले चाहिँ सुरु गर भन्छ। ठ्याक्क त्यो आफूले हात माथि राखेको हुन्छ, माथि राखेपछि हजुरले चाहिँ सिजा खासेयो र सिजा खेयो भन्ने बित्तिकै चाहिँ के गर्ने, सुरु गरिहाल्ने होइन।
सुरु गर्ने, त्यसपछि उनीहरूको टाइम हुन्छ, टाइम अनुसार चाहिँ हजुरले भ्याउनु भयो भने ठिक छ, भ्याएको खण्डमा चाहिँ यदि भ्याउनु भएन भने चाहिँ उनीहरू केही नै बोल्दैन, पछि चाहिँ अब त्यही अनुसारको नम्बर काट्छ होला जहाँसम्म लाग्छ। सो अब आजको भिडियोमा रहेर चाहिँ हजुरले ओभरअलमा के कुरा बुझ्नुपर्ने जरुरी छ भन्दा, यदि हामीले स्किल टेस्टको बारेमा चाहिँ तयारी गर्दैछौँ भने यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सासानो कुराले गर्दा भोलि हाम्रो चाहिँ फालिन सक्छौँ होइन। यत्रो मेहनत गरेर गइरहेको हुन्छ, वर्षौँ मेहनत गरेर बल्ल बल्ल इक्जाम पास भइरहेको हुन्छौँ, अनि त्यसपछि लास्टमा स्किल टेस्टमा एउटा सानो इस्युले फाल्यो भने नमजा हुन्छ साथीहरू। सो त्यो भएर चाहिँ एकदमै सासानो कुरालाई हेलचक्राइ नगर्नु होला सकेसम्म होइन। सासानो कुराले गर्दा नै लास्टमा ठुलो कुराहरू चाहिँ निम्तिने गर्छ। सो त्यो भएर हजुरले सकेसम्म राम्रोसँग प्र्याक्टिस गर्नुहोला, आफूले सक्दो मेहनत गर्नुहोला। अब अरू कुरा त मेहनतमा नि भर पर्छ र लकमा पनि भर पर्छ होइन। सो त्यो भएर हरेक कुराहरू चाहिँ मिल्नुपर्ने हुन्छ, त्यसैले हजुरले चाहिँ राम्रोसँग तयारी गर्नुहोला भन्न चाहन्छु। र सबैजना साथीहरूलाई चाहिँ बेस्ट अफ लक स्किल टेस्टको बारेमा चाहिँ। र हजुरलाई कुनै त्यस्तो कन्फ्युजन छ, हजुरले यो भिडियो हेरिसकेपछि तपाईँलाई अझै पनि केही मनमा कन्फ्युजन छ भने कमेन्टमा चाहिँ भन्न नभुल्नुहोला। र हजुरलाई नेक्स्ट भिडियो कुन टपिकमा चाहिन्छ हजुरले पक्कै पनि कमेन्टमा भन्न नभुल्नुहोला। र भिडियो के कस्तो लाग्यो, भिडियो यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला है जति सक्दो, किनकि धेरै साथीहरूले चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, यो कुराहरू बेसिक कुराहरू जान्नुपर्ने हुन्छ एकदमै। यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण थिए है त। सो आजको भिडियोमा चाहिँ मैले यति कुराहरू समेटेँ साथीहरू। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।